अक्सिजन अभावका कारण प्रदेश १का अस्पतालहरूमा जटिल प्रकृतिका कोरोना संक्रमितको उपचार प्रभावित हुन थालेको छ। अक्सिजनको सहज आपूर्ति नहुँदा नयाँ कोरोना संक्रमितले उपचार नपाउने अवस्था मात्र बनेको छैन, अस्पतालमा उपचार गराइरहेका कोरोना संक्रमितहरूको ज्यान समेत जोखिममा परेको छ।
कोरोना संक्रमितको सघन उपचारका लागि सञ्चालित प्रदेश १का ठूला कोभिड अस्पतालहरूमा सहज रूपमा अक्सिजन आपूर्ति नहुँदा कोरोना संक्रमितको उपचारमा समस्या भएको हो। गम्भीर प्रकृतिका कोरोना संक्रमित बढ्दै जाँदा एक साता यता मोरङका 4 ठूला कोभिड अस्पतालमा अक्सिजनको अभाव भएको छ, जसका कारण अधिकांश कोभिड अस्पतालहरूले बिरामी भर्ना लिन छोडेका छन्। पर्याप्त अक्सिजन नपाउँदा अस्पतालमा उपचाररत बिरामीहरूको ज्यान समेत जोखिममा परेको हो। विराटनगर स्थित कोशी अस्पतालको कोभिड-19 उपचार केन्द्रमा अहिले 74 जना कोरोना संक्रमितको उपचार भइरहेको छ। 96 शैय्याको यो अस्पतालमा 22 शैय्या खाली भए तापनि अक्सिजन अभावकै कारण तत्काल थप बिरामी लिन समस्या भएको अस्पतालले जनाएको छ।
हामीलाई दैनिक 500वटा सिलिन्डर आवश्यकता पर्दछ। 500वटा सिलिन्डरमध्ये हामीले सहज ढङ्गमा नभएर व्यवस्थापन त गरेकै छौँ, हामी व्यवस्थापन गरिरहेछौँ। हामी 3जनासँग सहकार्य गरिरहेछौँ। 3टा सप्लायर्सबाट हाम्रो त्यो अक्सिजनहरू आइरहेको छ। विनायक, मारुति र हिमाल भन्नेबाट आइरहेको छ र तिनटैबाट आउँदाखेरि हाम्रो टाइम टेबुलमा मिलिरहेको छैन। टाइम टेबुल अनुसार सिलिन्डर आइदियो भने हामी व्यवस्थापन राम्रो गर्न सक्थ्यौँ, तर अलिअलि अलिअलि गरेर 24 घन्टै व्यवस्थापन गर्नु परेको छ र त्यसमा हामीलाई कठिनाइ भएको छ।
विराट मेडिकल कलेजको 291 बेड क्षमताको कोभिड आइसोलेसन सेन्टरको अवस्था पनि उस्तै छ। अस्पतालमा अहिले 108 जना संक्रमित उपचाररत छन्, जसमा 40 जनालाई आइसियुमा राखेर उपचार भइरहेको छ। 183वटा बेड खाली हुँदाहुँदै पनि अक्सिजन अभावका कारण अस्पतालले थप बिरामी भर्ना लिन रोकेको छ। अस्पतालमा दैनिक 850 सिलिन्डर खपत हुँदै आएको छ, तर अहिले 450 सिलिन्डर मात्र आपूर्ति भइरहेको छ। अस्पतालसँग ब्याकअप पनि नभएको र भर्ना भएका बिरामीलाई अन्यत्र पठाउने अवस्था पनि नरहेकाले अक्सिजन अभावले कुनै पनि बेला ठूलो दुर्घटना निम्तन सक्ने डाक्टरहरू बताउँछन्।
जति आपूर्ति छ नि हामीसँग, पहिले एक दिनको स्टक हुन्थ्यो, अहिले हामीसँग 4 घन्टाको स्टक मात्रै हुन्छ। कारण के हो भने कि अब 1 नम्बर प्रदेशमा 2 नम्बरको गाडी, 2 नम्बर प्रदेशको हस्पिटलको गाडीहरू हुन्छ, 13-14 जनाको लाइन आउँछ, लाइनपछि हाम्रो गाडी हुन्छ। 3टा ट्र्याक्टर हाम्रो अलरेडी एउटा यहाँ 10वटा सिलिन्डर पुगाएर हस्पिटल आउँछ, अर्को ट्र्याक्टर त्यहाँ लाइनमा हुन्छ। त्यो एउटा समस्या हो। अर्को समस्या जति उत्पादन हुन्छ, भादुरत्न हो, विनायक हो, भादुरत्नको अस्ति प्लान्टै बिग्रियो, त्यो दिन हामी निकै तनावमा थियौँ। अब जिल्ला प्रशासनले भनेर उहाँहरूले सहयोग गरेर हामीले जोरहाटबाट कहाँ कहाँबाट अक्सिजन उपलब्ध गराइदिनु भयो। तर त्यो त्यस्तो नभएको खण्डमा कुनै दिन ठुलो दुर्घटना हुनसक्छ, त्यो त स्वाभाविक कुरा हो। अब त्यस्तो उत्पादनले उत्पादन गरिरहेछ, डिमान्ड धेरै बढेको कारणले यो समस्या भइरहेछ।
स्वास्थ्य मन्त्रालयसँगको सम्झौता अनुसार कोरोना संक्रमितको निशुल्क उपचार गर्दै आएको नोबेल अस्पतालले पनि अक्सिजन अभावकै कारण आफ्नो बेड क्षमता 220बाट घटाएर 190मा झारेको छ। अक्सिजन पर्याप्त नहुँदा नोबेलले पनि बिरामी भर्ना कटौती गरेको हो। न्युरो अस्पतालले सञ्चालन गरेको कोभिड अस्पतालमा पनि अक्सिजन अभावकै कारण बिहिबारबाट नयाँ भर्ना लिन छोडिएको छ। आवश्यकताभन्दा आधा मात्र अक्सिजन पाउँदा अस्पतालले डिस्चार्ज भएका बिरामीको ठाउँमा मात्र नयाँ बिरामी भर्ना लिइरहेको छ। प्रदेश १मा 5वटा उद्योगले अक्सिजन उत्पादन गर्दै आएको भए पनि उनीहरूले अहिले माग अनुसारको अक्सिजन उत्पादन गर्न सकिरहेका छैनन्। कुनै बेला प्राविधिक समस्याका कारण अक्सिजन उत्पादन रोकिँदा अस्पतालमा बिरामीको ज्यान नै जोखिममा पर्ने अवस्था सिर्जना भएको छ।
हामी 24 घन्टा प्लान्ट चलाइरहेछौँ अनि हामी दैनिक उत्पादन चाहिँ हाम्रो तपाईँको 550 एभरेजमा हामी उत्पादन गरिरहेछौँ होइन। र मोरङमा दुईजना प्लान्ट छ, दुईजनाको हाम्रो एउटा मारुति र एउटा हामी हिमाल अक्सिजन। जसरी अब कुनै सपोज एउटा सिलिन्डर हामी अब 50 थान सिलिन्डर हामी कुनै एउटा पार्टिकुलर हस्पिटलमा दिइरहेछौँ भने कसैको हेल्थ कन्डिसन तपाईँको अलिक बढी नाजुक छ भने त्यो तपाईँको सिलिन्डर अलिक बढी आपूर्ति लाग्छ, बढी खपत हुन्छ। अनि हाम्रो प्रोडक्सन कन्सटेन्ट छ, त्यो कारणले चाहिँ हामीले त्यो हाम्रो कन्सटेन्टलाई त हामी त्यो चेन्ज गर्न सक्दैनौँ, जुन हाम्रो लिमिटेड छ त्यो हामी त्यो गर्दै आइरहेको छौँ।
मोरङको मारुति र हिमाल तथा सुनसरीको विनायक, पाथिभरा र दुर्गा उद्योगले दैनिक करिब 2600 सिलिन्डर अक्सिजन उत्पादन गर्दै आएका छन्। यी उद्योगले प्रदेश 1 मात्र नभएर प्रदेश 2 का जिल्लाको माग समेत धान्नुपर्ने बाध्यता छ। अक्सिजनको माग अत्याधिक भएकाले माग अनुसार उत्पादन गर्न नसकिएको अक्सिजन उत्पादक उद्योगहरूले जनाएका छन्। अक्सिजन अभावका कारण कोरोना संक्रमितको उपचार प्रभावित भइरहेका बेला सम्बन्धित सरकारी निकायले समस्या समाधानका लागि बेलैमा चासो देखाउन आवश्यक छ।